डर हुने जमेला हुने भएको छ। गृहमन्त्रीज्यूले भन्दा मलाई लाग्छ त्यो अख्तियारको दुरुपयोग जस्तो पनि हुँदैन होला। अब हालत यस्तो छ। त्यसो हुनाले अहिले यस्ता देखिएका समस्याहरू चाहिँ कसरी समाधान गर्न सक्छौँ होला, यही विधेयकबाट हामी यसलाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा गम्भीरतापूर्वक सोच्नुपर्छ भनेर म माननीय मन्त्रीज्यूलाई भन्न पनि चाहन्छु। यो हामीले नागरिकता चाहिँ दिने, त्यो नागरिकता चाहिँ तिम्रो गोजीमा राख, तिम्रो गोजीमा राख, यो पायौ एउटा नयाँ कुरा पाछ हो भनेर यसो बेला बेलामा झिकेर हेर्ने साधन त होइन होला नि त। पर्छ। यो सानो कुरा हो, सानो कुरा हो, तर त्यो सानो कुरा समाधान नगरे बापत गैर आवासीय नेपालीहरू एउटा ठुलो सङ्ख्याका नेपाल सरकारले यति सानो काम पनि गरिदिएन भनेर रुष्ट भइरहेको हामी देख्छौँ। ज्यूले भन्दा मलाई लाग्छ त्यो अख्तियारको दुरुपयोग जस्तो पनि हुँदैन होला, हुँदैन होला। अख्तियार आजकल अख्तियारको कुरा अब रातो घरको डर हुने जमेला हुने भएको छ होइन, तर त्यो डराउनु पर्ने कुरा होइन। यो हामीले नागरिकता चाहिँ दिने, त्यो नागरिकता चाहिँ तिम्रो गोजीमा राख, तिम्रो गोजीमा राख, यो पायौ एउटा नयाँ कुरा पाछ हो भनेर यसो बेला बेलामा झिकेर हेर्ने साधन त होइन होला नि त। त्यसो हुनाले त्यो कुरामा पनि हामीले समाधान गर्दै जानुपर्छ। यो सानो कुरा हो, सानो कुरा हो, तर त्यो सानो कुरा समाधान नगरे बापत गैर आवासीय नेपालीहरू एउटा ठुलो सङ्ख्याका नेपाल सरकारले यति सानो काम पनि गरिदिएन भनेर रुष्ट भइरहेको हामी देख्छौँ। त्यसो हुनाले यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो संशोधनको हिसाबले मैले राखेका संशोधनहरू त हामी समूहमै